भए नि यसै रमाइलो, गाउँै रमाइलो।
सबैमा नमस्कार, म हेमलाल घर्तिमगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईहरु माझ म उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रीन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइनमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्ने छ। काइनमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइनमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिनेछु, त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइनमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु, तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु र म काइनमास्टरभित्र आइसकेको छु र तपाईँहरू काइनमास्टरभित्र गइसकेपछि जुन यस्तो खालको इन्टरफेस ओपन हुन्छ, जुन प्लसको मार्क, उसलाई न्यू प्रोजेक्ट पनि भन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले क्लिक गरिसकेको छु। त्यसपछि हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, यसमा तिनवटा मात्र आउँछ, अन्य काइनमास्टरहरूमा धेरै पनि आउँछ, खासै त्यस्तो फरक पर्दैन। र यस्तो खालको भिडियो बनाउनको निम्ति जतिसुकै धेरै फ्रेमहरू भए पनि जुन 16:9 एस्पेक्ट रेसियोवाला फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि एउटा जुनसुकै भए पनि ब्याकग्राउन्ड राख्छौँ। मैले एउटा ब्याकग्राउन्ड राखेको छु होइन। र यस्तै यो 12-15 सेकेन्ड टिकटक भिडियोको लागि प्रयोग गरिने जुन ड्युरेसन तपाईँहरूले त्यति लामो राख्दा पुग्छ। त्यसपछि यसको माथि हामीले एउटा ग्रीन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ, जुन प्रचण्डले हेर्दै गरेको ग्रीन स्क्रिन भिडियो। त्यसको लागि यता देखिने अप्सनहरूमध्ये फेरि जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये मिडियामा क्लिक गरेर हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले एउटा जुन देख्नु भएको छ यो प्रचण्डले हेर्दै गरेको जस्तो जुन भिडियो छ त्यो मैले एड गरेँ। र यो भिडियो कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला, मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिनेछु र त्यसलाई त्यो हेरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नभएको भए यसै भिडियोको अन्तिममा थोरै भिडियो क्लिप्स राखिदिन्छु, ग्रीन स्क्रिन भिडियो डाउनलोड सम्बन्धी जानकारी दिएको थोरै भिडियो क्लिप्स छ। र म अब यो एड गरिसकेँ। त्यसपछि कैँचीको छेउको बक्स देख्नु भएको छ, त्यसमा क्लिक गरेँ। त्यसपछि यता देखिने अप्सनहरूमध्ये पहिलो अप्सनमा क्लिक गरेँ। विशेष गरी यो green screen video size full screen गर्नको लागि मात्रै हो, अन्य केही होइन। त्यसपछि जुन तपाईँले यता देख्नु भएको छ ग्रीन स्क्रिन, त्यसलाई हटाउनु पर्ने हुन्छ। ग्रीन स्क्रिन हटाउनको निम्ति फेरि हामीले यो ग्रीन स्क्रिनलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता देखिने अप्सनहरूमध्ये जुन क्रोमाकी भन्ने अप्सन छ त्यसमा हामी क्लिक गर्छौँ। त्यसपछि माथि इनामेल भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि जुन तपाईँले देख्नु भएको छ ग्रीन स्क्रिन हटेको छ र ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ, यसरी तपाईँको देखिनुपर्ने हुन्छ। त्यसपछि थोरै आफ्नो तरिकाले सेटिङ मिलाउनु होला, त्यस ओके गरिदिनुहोस्। त्यसपछि यसको माथि तपाईँहरूले कसको भिडियो एड गर्ने हो होइन, त्यो बारेमा तपाईँले आफै सोच्नु होला। र मैले एउटा दसैँ पनि आउँदैछ होइन, गाउँै रमाइलो देशै रमाइलो भन्ने गीतको एउटा भिडियो एड गर्दैछु। तपाईँहरूले पनि जसको भिडियो एड गर्दा पनि हुन्छ। त्यसको लागि फेरि हामी लेयरमा जानुपर्ने हुन्छ। लेयरमा क्लिक गरियो। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू खुल्छन्, जसमध्ये फेरि मिडियामा क्लिक गर्छौँ। फेरि हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले रोजी रोजी कुन भिडियो एड गर्ने हो भन्ने बारेमा रोजी रोजी एड गर्न सक्छौँ। थोरै त्यो भिडियो म खोज्दैछु। ल, यो भिडियो जुन देख्नुभयो यो भिडियो, अनि त्यस यता ल्याउनुहोस्। यता ल्याइसकेपछि माथिको एरो छ नि, एरोमा यसो समाएर यसलाई घुमाइदिनुहोस् होइन, घुमाएर जुन ल्यापटपको पोजिसनमा लगिदिनुहोस्। त्यसपछि तलको एरोमा समाएर ठ्याक्कै यसलाई ठिक्क त्यहाँनिर राखिदिनुहोस्। त्यसपछि यता थ्री डट छ, थ्री डटमा क्लिक गर्नुहोस्। सेन्ड टु ब्याक भन्ने अप्सन छ, त्यसमा क्लिक गरिदिनुहोस् होइन। क्लिक गरिसकेपछि यसमा यसो आयो होइन। त्यसपछि भिडियो म तपाईँलाई थोरै प्ले गरेर देखाइदिन्छु।
यसरी भिडियो बनाउन सकिन्छ र कपिराइट आउँछ, त्यसले गर्दा म यसको साउन्ड म्युट गरिदिन्छु। त्यसपछि जुन तपाईहरुलाई आशा गरेको छु भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी लिइसक्नुभयो होला नयाँ आउने साथीहरूले, पुरानो साथीहरूलाई त जानकारी छँदैछ। र यति भइसकेपछि जुन यसको यो जुन भर्खरै पछि एड गरेको भिडियोको बराबरमा ब्याकग्राउन्डलाई पनि राखेर कटिङ गरेर फालिदिनुहोस्। त्यसपछि यसलाई सेभ गर्नुपर्ने हुन्छ। अब भिडियो तयार भइसकेको छ र सेभ गर्नु निम्ति यता देखिने सेयरको बटन छ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि यो स्पोर्ट भन्ने जुन देखिराख्नु भएको छ त्यो स्पोर्टमा क्लिक गर्दा बित्तिकै यो तपाईँ हाम्रो भिडियो तयार भएर ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि हामीले यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ। यति भन्दै तपाईँहरू माझबाट म छुट्टिनु पर्ने हुन्छ। योभन्दा पछाडि ग्रीन स्क्रिन भिडियो कसरी एड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला भन्दै फेरि पनि तपाईँहरू माझ नमस्कार गर्दै म छुट्टिन चाहेँ। हस्त नमस्ते। साथीहरू, ग्रीन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि डिस्क्रिप्सन खुल्छ। त्यसपछि ग्रीन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ त्यो क्रोम ब्राउजरबाट, हैन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ, हैन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो सबैलाई धेरै धेरै धन्यवाद।